मीडिया के दोस्तों के साथ कुछ कहने से पहले मैं नेपाली में मिडियाका साथीहरूलाई केही भन्न अघि म बडा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। पश्चिम बङ्गाल राज्यको क्याबिनेट मन्त्री सघन पाण्डेजीको हिजो मात्रै मुम्बईको एउटा अस्पतालमा निधन भएको मैले थाहा पाएँ। बङ्गालको राजनीतिमा लगभग 4 दशकदेखि एउटा सफल नेतृत्व दिएर आएका एक योग्य मन्त्रीको निधन हुनु बङ्गालको राजनीतिक समाजको निम्ति धेरै ठुलो क्षति हो र उहाँको मृत्युमा म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको परिवार, उहाँका मित्रवर्ग, उहाँका आफन्त सबैलाई यस दुःखद घडीमा ईश्वरले असीम सहन शक्ति प्रदान गरून् अनि दिवंगत आत्माले शिवलोक प्राप्त गरोस् भनी म श्रद्धाञ्जली व्यक्त गर्दछु। र उहाँ सघन पाण्डेजी तृणमूल कङ्ग्रेस पार्टीबाट हुनुहुन्थ्यो अनि मन्त्री हुनुहुन्थ्यो र उहाँको मृत्युमा उहाँको पार्टीले पनि जुन नोक्सान बेहोर्नु परेको छ त्यसप्रति पनि म शोक व्यक्त गर्दछु। र यसपछि म केही गम्भीर मुद्दामाथि आज प्रेस मिडियामा आएको छु। अस्तिको दिन भर्खरै 19 फरवरीको दिनको कुरा हो यो। दिनहट्टाका तृणमूल काङ्ग्रेसका विधायक, टीएमसी पार्टीका विधायक उदयन गुहले कुचबिहारको तुफानगञ्जमा भएको एउटा र्यालीलाई जुन प्रकारले सम्बोधन गर्नुभयो त्यो राजनीतिमा सबैभन्दा निकृष्ट घटना हो। उहाँले अलग राज्य माग्नेहरूलाई खबरदारी गर्दै अलग राज्यको दाबी गर्नेहरू चाहिँ आफ्नो घुँडासँग घर फर्किँदैन भन्नुभयो, भनेको हिँड आफ्नो खुट्टामा घर फर्किँदैन भनेको। उहाँले बङ्गलामै भन्नुभयो भने चाहिँ आलादा राज्येर दाबी करले हाटु निये बाडी फिर्ते पारबेन भनेर चाहिँ उदयन गुह टीएमसीका विधायकले धम्की दिनुभयो। अब हामी पनि यहाँ त अलग राज्यका पक्षधर हौँ। मैले त बारम्बार अलग राज्यको लागि आवाज उठाइरहेको छु। मैले केवल पहाडमा बसेर पहाडको विधायक भएर पहाडभित्र मात्रै अलग राज्यको कुरा गरेको छुइनँ। मैले आफ्नै पार्टीभित्र पनि अलग राज्यको लागि बारम्बार दबाब दिइरहेको छु। अनि कलकत्ता विधानसभामा पनि मैले यो कुरा उठाइसकेको छु र हिजो अस्ति कलकत्तामा मैले राष्ट्रिय समाचार पत्रहरूलाई पनि यो बारेमा आफ्नो वक्तव्य दिएँ। अनि आफ्नै पार्टीको केन्द्रीय हाम्रो अध्यक्ष माननीय जेपी नड्डा साहबसम्मलाई पनि मैले अलग राज्यको निम्ति पत्र लेखेँ। पत्र लेखेँ मात्रै होइन, म भित्र मतलब मैले गर्नुपर्ने सबै प्रकारको काम यस दिशामा मैले गरिरहेको छु। र हामी सबै नै जो अलग राज्यका पक्षधर छौँ, उदयन गुहको यो वक्तव्यले हामीलाई धम्काउने काम गरेको छ। अनि उहाँको यो वक्तव्य चाहिँ संविधान विरोधी वक्तव्य हो। किन संविधान विरोधी वक्तव्य हो भने भारतको संविधानको आर्टिकल 3C ले के भन्छ भने formation of new state and alteration of areas, boundaries or names of existing states, Parliament may by law diminish the area of any state भन्छ। यो संविधानले भनेको, यो मैले भनेको होइन।
र आज उदयन गुहजीले यो जुन चाहिँ वक्तव्य दिनुभयो, आफ्नो खुट्टामा घर फर्किँदैन अलग राज्य माग्नेहरू, यो त सरासर संविधान विरोधी वक्तव्य हो उदयन गुहको। उनी संविधान विरोधी हुनु भनेको संविधानको विरोध गर्नु चाहिँ राष्ट्रको द्रोह हो, राष्ट्रप्रति, देशप्रति द्रोह हो। त्यो हिसाबले टिएमसीको विधायक उदयन गुह चाहिँ देशद्रोही हो, राष्ट्रद्रोही हो। संविधानको विरोधमा जानु भनेको देशद्रोह गर्नु हो। आज पश्चिम बङ्गालमा यदि पुलिस तन्त्र छ भने उसलाई देश विरोधी कानुनमा बुक गरेको हुनुपर्छ। अनि भोलि हामी जस्तो अलग राज्यको पक्षधरलाई कुनै पनि प्रकारको केही पनि घटना घट्छ भने नराम्रो, त्यसको सम्पूर्ण दोष उदयन गुहलाई गएको हुनुपर्छ। यसको निम्ति म अगावै मिडिया मार्फत पश्चिम बङ्गाल पुलिसलाई पनि बताउन चाहन्छु, पश्चिम बङ्गालको जुडिसियरीलाई पनि बताउन चाहन्छु, तपाईँहरूले यस्तो वक्तव्य सुनिसकेपछि चाहिँ हामी गर्नुपर्ने होइन, तपाईँहरूले सोमोटोमा उदयन गुहमाथि केस रेजिस्टर गर्नुपर्ने हो कानुनको पक्षमा। त्यसले गर्दाखेरि म उदयन गुह, एमएलए उदयन गुहको वक्तव्यको सरासर खण्डन गर्छु, घोर निन्दा गर्छु अनि स्पष्ट रूपमा भन्छु कि हामी अलग राज्यको पक्षधर हो। यस बाटोबाट अहिले जुन अडान लिएर हिँडेको छौँ, यस बाटोबाट टिएमसी त परको कुरा, मलाई त आफ्नै पार्टीले पनि डिरेल गर्न सक्दैन। किन भन्दाखेरि यो जुन भूभाग छ, जुन भूभागमा हामीले अलग राज्यको एउटा परिकल्पना गरेको छौँ, हाम्रो जुन मानचित्र छ, सुनकोससम्मको जुन मानचित्र छ, यो क्षेत्रमा गोर्खा, राजवंशी, आदिवासी, राभा, मेच, कोच, टोटो सबै नै राज्यद्वारा वर्षौंदेखि सामाजिक, राजनैतिक, आर्थिक शोषणको शिकार भएकाहरू हामी। राज्यले हामीलाई शिकार बनाएको छ। त्यसैले गर्दा हामी उन्मुक्ति चाहन्छौँ। अनि उन्मुक्ति जानु चाहिँ कहाँको अपराध हो? यस्तो यो गुन्डागर्दीको भाषा विधायकले बोल्नु सुहाउँदैन। खुट्टा भाँच्छु भनेको हो नि त। यो आज केवल यो वक्तव्य उदयन गुहको आफ्नो मानसिक सोच होइन। उदयन गुह त केवल माइक मतलब स्पिकर मात्रै हुन्, स्पिकर। यसको पछाडि जुन आवाज छ, यो आवाज त टिएमसीको हो, यो मुख्यमन्त्री ममता ब्यानर्जीको आवाज हो। आज समस्त गोर्खा दाजुभाइ, राजवंशी, आदिवासी, कोच, मेच, टोटो दाजुभाइले एउटा कुरा बुझ्नुपर्छ, मिस ममता ब्यानर्जीको सरकार भनेको हाम्रो निम्ति चाहिँ हाम्रो खाडल खनेर हामीलाई पुर्न चाहने तत्त्वहरूको सरकार हो, हाम्रो आवाजलाई दबाउनेहरूको सरकार हो। किनभने उदयन गुहले एक्लै आफ्नो व्यक्तिगत आँटले चाहिँ यति खतरनाक तेरो खुट्टा भाँच्छु भन्ने वक्तव्य दिएको होइन। यो वक्तव्यको पछाडि उसँग सरकार उभिएको छ। यो आज हामीले बुझ्नुपर्छ। हाम्रो पहिचान, हाम्रो परिचय घोर सङ्कटमा छ। त्यो सङ्कटबाट उन्मुक्ति भनेको नै पश्चिम बङ्गालबाट हामी अलग हुनु हो। म अझै पनि भन्दैछु, हामी पश्चिम बङ्गालबाट छिटोभन्दा छिटो अलग भएनौँ भने यो बङ्गलादेशी अनुप्रवेश जुन चाहिँ हुँदैछ, यो बङ्गलादेशी अनुप्रवेशले हाम्रो राष्ट्रियतालाई चाहिँ खतरामा उभ्याउँदैछ। यदि यो खतराबाट बाँच्नु हो भने हामी यो ठाउँबाट उन्मुक्ति पाएको हुनुपर्छ। र म यहाँबाट उदयन गुहजीलाई उहाँकै भाषामा भन्न चाहन्छु, मिस्टर उदयन गुह, আপনি যে বক্তব্যটা দিয়েছেন, আলাদা রাজ্যের দাবি করলে হাঁটু নিয়ে বাড়ি ফিরতে পারবেন না বলে, এই বক্তব্য আপনার উঁচাইটা নির্ণয় করেছে। আপনার হাইট কত, আপনার পলিটিক্যাল হাইট কত, আপনার সোশিয়াল মেন্টাল হাইট কত। আপনি নিজেকে এত ছোট বানাবেন না। আপনি সংবিধানকে মাথায় রেখে চলবেন। আপনি সংবিধানের নিচে বসে আপনি যে প্রতিজ্ঞা করেছেন একটা বিধায়কের হিসাবে, আমি সংবিধানকে মেনে চলব বলে, আলাদা রাজ্য সাংবিধানিক বিষয়, সংবিধানের আর্টিকেল 3A তে আলাদা রাজ্য করতে পারবো, কোনো রাজ্যকে বিঘটন করতে পারবো, এই আছে, এইটাকে আপনাকে মেনে চলতে হবে। আর আপনি কোনো এরকম বড় লোক নয় যে কার, এরকম লোক নয় যে কার আপনি হাঁটুটা ভেঙে ফেলবেন। এরকম বক্তব্য দিয়ে আপনি নিজেকে ছোট বানাবেন না। এটা আমার আপনার উপর একটা নিবেদন রইল।
सर, तो फिर आप क्या आलादा राज्य का ही दाबी कर रहे हैं?
জি, বিলকুল।